आदरणीय दर्शकवृन्द, कञ्चनपुरको कृष्णपुर नगरपालिकाको यो प्रशासनिक भवन तोडफोडपछिको अवस्था हामी तपाईहरूलाई यो भिडियोमा देखाउन गइरहेका छौँ। जेनजी युवाहरूले गरेको भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा देशैभरि प्रदर्शन गर्ने क्रममा ठूलो धनजनको क्षति भएको छ। जेनजी युवाहरूको पहिलो दिनको प्रदर्शनको क्रममा राज्यको तर्फबाट 20 जना बालबालिका तथा युवाहरूको मृत्यु भएपछि दोस्रो दिनबाट जेनजी युवाहरूले झन आन्दोलनलाई सशक्त बनाएका थिए। यसै क्रममा कृष्णपुर नगरपालिकाका 3वटा मोटरसाइकल र 2वटा स्कुटर नगरपालिकाको ठिक अगाडिपट्टि राजमार्गमा ल्याएर आगजनी गरेका थिए। यस्तै हुन सक्ने पूर्वानुमान गरी कृष्णपुर नगरपालिकाले अघिल्लो दिन नै नगरपालिकाका जेसिबी, ट्र्याक्टर, टिप्पर, एम्बुलेन्स लगायतका सवारी साधनहरूलाई प्रहरी कार्यालयमा सुरक्षाको कारणले सारेको थियो भने त्यो दिन जलाइएका मोटरसाइकल र स्कुटीहरू सोही दिन कार्यालयका कर्मचारीहरूले प्रयोग गरी आएका सवारी साधनहरू थिए। यसरी दिउँसो नगरपालिकाका मोटरसाइकल र स्कुटीहरू जलाइएपछि लगभग साँझको समयमा नगरपालिका भवनमा समेत आगो लगाइएको थियो। त्यसैको दोस्रो राति पनि नगरपालिकामा पुनः आगो लगाइएको र केही सामानहरू लुटेर समेत लगिएको प्रत्यक्षदर्शीहरू बताउँछन्। आगजनीबाट नगर प्रमुखको लगायत 4वटा कोठाहरूमा खरानी बाहेक केही पनि बाँकी छैन भने प्रायजसो सबै कोठाहरूमा आगजनी र तोडफोड गरिएको छ। आगजनीबाट अव्यवस्थित बसोबास सम्बन्धी कागजात र तथ्याङ्कहरू समेत जलेर नष्ट भएको भन्दै यो सम्बन्धी कार्यमा समेत ठूलो धक्का पुगेको र अब आउने जनप्रतिनिधिहरूलाई समेत काम गर्नका लागि आवश्यक पर्ने डाटाको अभाव हुने भन्दै मेयरले फेसबुकमा चिन्ता व्यक्त गरेका छन्। पक्कै पनि आगजनीबाट डाटा, तथ्याङ्क र कागजात मात्र होइन, नगरवासीका महत्त्वपूर्ण दस्तावेजहरू लगायत लाखौं मूल्य पर्ने मेसिन, उपकरण र सम्पत्तिहरू जलेर नष्ट भएका छन्। करोडौंको सम्पत्ति स्वाहा भएको छ। एक आर्थिक वर्षको नगरपालिकाको पुरै बजेट यसमा लगाइदिँदा पनि नभ्याउन सक्ने स्थिति छ। नगरपालिका मात्र होइन, केही ओडा कार्यालयहरूमा समेत तोडफोड गरिएको छ। यसरी सार्वजनिक सरकारी सम्पत्तिहरूको तोडफोड गरिँदा पक्कै पनि यसले कसैलाई पनि फाइदा पुगाउँदैन। रिसले आफैलाई खान्छ भने जस्तै प्रदर्शनकारीहरूले एकछिन संयमित नबनिदिँदा तपाईँ हाम्रै सम्पत्ति जलेको छ, नगरवासीलाई करोडौंको घाटा लागेको छ। यसले नगरपालिकाको आउँदो भविष्यलाई कति वर्ष पछाडि धकेल्ने हो। यो कुरालाई सोचेर बुझेर सबै भ्रष्ट नेताहरूलाई पाखा लगाएर समुन्नत नेपाल अनि समृद्ध कृष्णपुर बनाउनका लागि तपाईँ हामी सबैजना मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने बेला आएको सबैजनाले बुझ्न जरुरी छ।
कम्प्युटरहरू तोडेको झोला थियो, ल्याएको थियो, यही मात्रै तोड्या रहेछ, अरू सबै ठिकै छ।
ए लगिहाल्यो।
यो कोही ल्याएको छैन।
यहाँ फेरि
यो बाहिर के देखिन्छ यहाँ झोला के छ भन्यो, अब त्यो ल यो कागज कागज उ गरेर
लगिहाल्यो। कागज चाहिँ यहाँबाटै लिएर।
यहाँका यो घर सब तानेर टिपिएको छ।
सब घर, सबै कोठाको घर त सब निकालेको छ।
चेक गरे भने सर।
चेक गरेर के गरेर चेक गर्छ, कहाँ के छ भनेर।
एक एक गरेर यहाँ के छ कसो छ भनेर नि चेक गरेर सब हेऱ्यो
पैसा खोज्यो चाहिने सामानहरू छ कि छैन।
ऊ यही दराजमा कहाँ पाया चाबी हालेको छ, खोल्नु खोजिएको छ तर खुलेन। यही यहाँ घरमा थियो नि चाबी,
ए।
यी यहाँ चाबी राखेको छ, यिनी कोही लाग्लान् कि भनेर ट्राई गरे हो।
त्यत्तिकै ट्राई गरेँ हामी के भयो।
त्यहाँ नै तोड्नु कोसिस
यो
के होला र भन्ने।
त्यहाँ त झन् खोज्या होला, तर प्रयास चाहिँ पछि आगो ठागो लगाइहाल्यो क्या।
चाबी चाहिँ
हो, बाहिर आगो लागिसकेपछि अनि भाग्यो।
आँटी।
ल्यापटप
खतम गरिरहेको छ, लास्टै गरिरहेको छ।
माथि माथि छ खास त विशेष त।
यहाँ पनि फुटाइरहेको छ के अरे?
के हो योमा?
टिभी हो।
यो चाहिँ के हो?
दुईटा दुईटा।
अब
यो त
बोलाएछ भगायो।
रड पनि त्यतिकै आउँछ नि, यहाँ काम बोलाएको साथीबाट आउँछन् भने।
जाने उयोको तोडफोड गर्ने त्यो चाहिँ सम्पत्ति पहिले हेर्ने भित्र।
जानुपर्छ
कपका गिलास समेत छोडेको।
अहिले यहाँ बचिया रहेछ। अहिले त्यहाँ त केही छैन। त्यहाँको के छ यो दिने थाहा छैन।
सिसाइ मात्र काम हुने रहेछ भनेदेखि।
तल ग्रिल थियो नि, तल्ल तल्ल।
त्यहाँ सिसा हालिहाल्यो, ग्रिल हालिहाल्यो।
एक दुईचोटि हामीले
यहाँ
यहाँ आइकन ऊ।
यहाँ पुग्नै
चढ्ने यहीँका दुईजना गुलरियाका केटाहरूले पहिला सुरुमा सचिवालयबाट त्यो फोटोकपी सोटोकपी तल फाल्न लाग्यो, गेटमा आगो लगाएर आएको थिएँ। त्यही भएर त्यहाँदेखि स्वास्थ्य नजिक भेटियो, स्वास्थ्यको बाहिर आगो लगायो बिचैमा उहाँ भयो कि पुरा। त्यही भएर आगो लागेको बाद निक्ल्यो निक्ल्यो भन्दा लागि निक्लियो कि उनीहरू, त्यस्तो भयो।
ए आवाज बाहिर।
ठ्याक्कै महेन्द्र साहब कोटा जान्छ, एक सेतो भेट लगाएर ल्यापटप निकालेर दौडा, ए भाइ रोक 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 भनेर मैले सेतो भेट गयो गयो भनेर पुरै बाहिर झोलामा दौड्यो, पातलो क्यापिटल बाहिर आयो।
कहाँ अब त्यही त।
फाइल फाइल लैगयो नि, दुई तिन फाइल।
फाइल के तलतिर हुने?
फाइल फालिदियो अनि मोनिटर फालिदियो, दराज खोलेर।
ल उहाँ पनि दुई चारजना यहाँ एकजना चाहिँ मेरो सभा गर्दा पहिले दुई चारजना गएँ हेरेँ के गर्यो आमा बाहिर
सिलिन्डर जम्मा गरेर आफ्ना सिलिन्डर निकालेर
त्यो राखेर गएको यो त
ए, यहाँ
गेटमा आउनु लाग्यो, बाहिर मान्छे आउनु खोज्यो भने नि भित्र। सुरुमा गेटमा लगायो, त्यो स्वास्थ्यमा लगाएर आएको, त्यो स्वास्थ्यबाट मेडिकलमा लगायो। सुरुमा गेटमा लगाएर आगो लगाएर सुरुमा
एउटा अगाडि बिग्रियो भयो।
अगाडि तोडेको थियो।
त्यो त पहिले देखाउँछ, पहिले चाहिँ बाइक इन्चार्जमा यहाँ भित्रको घरदेखि उनी देखाउनु उनी चाहिँ चारजना उनी अहिले रामे धुवा परेको गयो। चार पाँचजना भोलि भयो अब गएर खोल्नु भन्ने भयो। किनकि उहाँ नै अब म खोल्नु भन्ने भयो।
यो त
यहाँ अब यसो यिन जो फाइलहरू त्यहाँ केही देखिन्न नि निका टाइपका खाना काम लाग्न यिनलाई राखेर लाउनु पऱ्यो। बाँकी त मुचुल्का प्रहरीलाई उठाएर।
कसै दराजा छ?